होइन, तर हाम्रो टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद हाम्रो गाउँपालिकालाई।
पानी उम्ले जस्तो छ त।
ल बिग्रेछ यार यो बाइक त, पाइप ल्याउ त। यो चाहिँ हामी तपाईँलाई फ्रीमै उपलब्ध गराउन सक्छौँ। हेलो नमस्ते, welcome to my another video. अनि आज चाहिँ 8 गते शनिबार। आज चाहिँ हाम्रो स्ट्यान्डर्ड नेपालबाट पाटोचौकीमा जेब्रा क्रसिङ बनाउने पनि रहेको छ। अनि त्यस पछाडि आज हाम्रो दिदीहरू धेरैजना घरमा पनि आउँदै हुनुहुन्छ। त्यसको लागि म गाउँ पनि जाँदैछु मासु लिनको लागि। अनि पहिलो कुरा भनेको मेरो दादा, अनि त्यस पछाडि हल्का मर्निङ मर्निङ।
हेलो के कसो Good morning. दाजु भाउजूको चाहिँ हल्का यहाँनिर लप परिरहेको छ। लप परेको 3 दिन भयो। 3 दिनसम्म चाहिँ बोलचाल छैन। कहिले काहीँ त बाहिर सुताइ हुन्छ।
यो भनेको रेगुलर कुराहरू हो, यो भइराख्ने कुराहरू, यसमा तपाईँले खासै तनाव लिनुपर्ने छैन।
यसमै माया छ, माया भनेको यही त हो।
ल म मासु लिनको लागि गाउँ जाँदैछु, सिधै गाउँतिर भेटौँ। मेरो भाइलाई र सरलाई चाहिँ मैले बिहानै आज यहाँ ग्यास चेन्ज गर्दै गरेको भेटेको छु। ल लाग्यो म मासु लिन। अहिले चाहिँ मैले त्यहाँ मेरो भाइ र सरलाई दिएँ। म पनि गाउँ जाँदैछु। म हुर्केको ठाउँ एरियादेखि अलिकति तल छ। बाटो चाहिँ यस्तो रहेको छ। बाटो त बब्बाल पुग्छ होइन, अलिकति अहिले अब स्ट्यान्डहरू पनि छैन। अनि त्यस पछाडि अब बाइक कुदाइरहँदा अलिक भिडियो गर्न अलिकति गाह्रो पनि भइरहेछ। त्यसले गर्दाखेरि सिधै वहीँ गएर भेटौँ है त। अनि अहिले चाहिँ म गाउँ पुग्न लागेँ। अनि मेन कुरा किन रोकेको भने म पहिला सबैभन्दा पहिला पढेको स्कुल, अनि मेरो दादा पनि पढेको, मेरो साथीहरू सबैजना पढेको, सबभन्दा पहिलोचोटि नै पढेको स्कुल चाहिँ यो हो। पहिला चाहिँ ठुलो थियो, त्यस पछाडि यहाँ थियो काठको थियो, अहिले चाहिँ बिल्डिङ यस्तो यस्तो पक्का पक्की भइसक्यो। अनि ग्राउन्डहरू चाहिँ एकदम ठुलो ग्राउन्ड छ। त्यस पछाडि यो स्कुल यहाँ छेकेको रहेछ, यहाँ त्यता पनि छ है। अनि स्कुल हो है। त्यस पछाडि म पढेको स्कुल चाहिँ यही हो। फेरि गाउँमै भेटौँ सिधै। अहिले चाहिँ गाउँतिर छिरिसकेँ। म हुर्केको घर, पुरानो घर यो हो। यो घरमा म हुर्केको पुरानो घर, अहिले त अब बेचिसकेको। अहिले चाहिँ मेरो गाउँ। अब अहिले चाहिँ म ठ्याक्कै मासु लिन आइसकेको छु। मेरो दोस्त जिटीको यहाँ घर, बोजूको घर यहाँ छ। अब मेरो दोस्त अर्जुनको घर यहाँ छ। अनि त्यस पछाडि अहिले चाहिँ म यहीँनिर मासु लिन आएको छु। अब हेरौँ यहाँ बोइ के ढिलो भएको छैन? ए यहाँ मासु टक्क भ्याट्टा यहाँ बन्दैछ टक्क। अब अनि बोइ अब यही 4 केजी पुगिसक्यो कि त्यो पनि
यो पनि यो पुग्छ पुग्दैन।
पुग्छ होला? झन् अघि फोन गरेर भनेको ढोए। ए उहाँ ढिलो भइसक्यो नि त, अनि त्यही भएर अघि फोन गरेको। भान्जे यस्तो चाहिँ नगर्नु यार। मेरो भान्जी यहाँ चाहिँ, मेरो भान्जीलाई सर्ट आउट सबले सब्सक्राइब गरिदिनु मामाको च्यानल भन्नु त। खोइ भनेको अँ भन भन, मामाको च्यानल सबले सब्सक्राइब गरिदिनु भन्नु। मेरो भान्जी त एकदम धेरै लजावती फुल जस्तै लजाउँछ। मेरो भान्जी हो। ल ओ तर्से पनि मासुलाई थुक्क माया कुरी। यो चाहिँ मेरो साथीको छोरो हो। यो जस्तो बेकामी मान्छे गाउँमा कोही छैन भन्दा नि अहिले त पढ्छ त मलाई। यता हेर भाइ, ओए काकाको च्यानल सब्सक्राइब हानिदिनु भयो।
काकाको च्यानल सब्सक्राइब।
ल बब्बाल बब्बाल। ल अब अरे मेरो भान्जा मर्निङ, मेरो भान्जा मर्निङ के छ? मेरो भान्जा भर्खर मर्निङ हुँदैछ। अब मामा त अझै मर्निङ हुने बेला भएको थिएन। म चाहिँ यहाँ काम अराएर एकदम हुरिएर आएको छु। मेरो भान्जा एकदम ह्यान्डसम। यदि कोही तपाईँ अलिकति योग्य मान्छे खोज्दै हुनुहुन्छ, ह्यान्डसम जीवनसाथीको खोजीमा हुनुहुन्छ भने मेरो भान्जा यो चाहिँ छोरी मान्छेको लागि मात्रै लागु हुनेछ। सिङ्गल है, सिङ्गल है। ल यति भन्दै अहिलेको लागि बाई। यसलाई चाहिँ खासमा चाहिँ मेरो साथीले चाहिँ भेटाएर ल्याएको हो होइन। अनि तर यसलाई चाहिँ लाग्छ उसको बाबामा आयो होइन। तर साँच्चै हो, यहाँ सुन, यहाँ सुन, यता हेर त एकचोटि, यता हेर एकचोटि हेर। तर पत्याउँदैन मुला, मेरो साथीलाई म भरे देखाइदिउँ तँलाई। तर रिसाउँछ क्या त्यसो भन्दाखेरि मुला। तर अब यसलाई मेरो साथीले जन्माएको भए त ओभर माया गरिहाल्थ्यो नि त, माया गर्दैन त्यसले अनि। तर जे होस् अनुहार अलिअलि अलिअलि मिल्छ, त्यसले गर्दाखेरि हो। भेटाए पनि माया चाहिँ गर्छ ओभर।
अब त्यही हो, यस्तै हो। अब अहिले रिसाए जस्तो चाहिँ यसलाई हल्का फकाइदिनु पऱ्यो। ल के तँलाई पैसा दिनु? हँ, पैसा दिनु तँलाई भन होइन, पैसा दिँदा फकिन्छ भने भन्नु। ल यसलाई यो फकिहाल्छ, अहिले मैले फकाउँछु ल है। ल यो चाहिँ रिसाले अब यस्तो भइरहेछ होइन, अब साइकलमा हिँडिरहेछ यो। ए रिसाले हेर्ने यहाँ काकाको त इला पैसा ला, त्यो होइन त्यस्तो मुला, त्यस्तो नरिसा न, ल पैसा ल तँलाई मुला मेरो साथीले जन्माएको नि मुला। यहाँ यता यता माया गर्दै काकालाई, माया गर्दै माया गर्दै गुड बास। मेरो पुप्सेले माया कुरी पैसा दिएपछि जे हुन्छ क्या। मेरो पुप्सेलाई चाहिँ मेरो साथीले नै जन्माएको हो, सबैजनालाई अघि मजाक गरिदिएको। च्यानललाई सब्सक्राइब हानिदिनु भन्नु, सब्सक्राइब गरिदिनु पऱ्यो। अँ बास, च्यानललाई सब्सक्राइब गरिदिनु। भतिजीले भनेपछि भएन भने चाहिँ फेरि यस्तो हान्छु नि फेरि। ल यहाँ क्यामेरा यस्तो झ्याप गरिदियो भाइ, झ्याप। साथी घरमा चाहिँ यति धेरै हाँस, यति धेरै कुखुरा छ, आमामामामा। ल हेरिहाल्नु, कहिले आउँछ अर्जुन, ए छिटो आइज, तेरो नाममा एउटा निमाट निमाट नुमुट पारिदिइहालौँ। अर्जुन आएपछि यसको व्यवस्था हुन्छ जस्तो लागेको छ मलाई। ए त पोथी जस्तो चाहिँ यार भालेकै हान्नुपर्छ जस्तो लाग्यो यार व्यवस्था त। हाँस हाँस भन्दै एकचोटि, हाँस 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 भन्दै, हाँस हाँस भन्। यदि तपाईँलाई चाहिँ बच्चा जन्माउन ओर्न गाह्रो भइरहेछ, हुर्काउन गाह्रो भइरहेछ भने हामी ठुलै डङ्गै बोल्न मिल्नेहरू नै पैसा दिने बित्तिकै सकिहाल्ने बच्चाहरू फ्रीमा राखेका छौँ। तपाईँलाई चाहिएमा सम्पर्क गर्नु नहेर त्यसरी बेला सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ हामी यत्रो ठुलो यसरी भ्याक्युम जस्तो टाँसिने खालको यो चाहिँ हामी तपाईँलाई फ्रीमै उपलब्ध गराउन सक्छौँ। त्यही हो। ल अब त्यही भन्नको लागि अपडेट गराएको थियौँ। हामी बिक्रीमै राखेको छौँ। कति दाम कति राखिदिउँ कि फ्रीमै राखिदिउँ? केही खाँदैन, केही खाँदैन। मोमो हो भने त्यही 20 प्लेट जति खान्छ। अनि त्यस पछाडि भातहरू पनि खाँदैन, 4 टाइम दियो भने 4 टाइम खान्छ मासुसँग, त्यस्तो केही खाँदैन। अनि ज्ञानी चाहिँ ओभर ज्ञानी छ, पढ किताब भने पछाडि यस्तो मजाले सुत्छ, यस्तो मजाले सुत्छ, पढाइ बब्बाल हान्छ, पैसा दिइसक्दा जम्मा गर्छ। अनि त्यस पछाडि अघि मैले 10 रुपियाँ दिँदाखेरि लगभग चिप्स किनेर खाइसक्यो होइन। यस्तो ज्ञानी छ, म त यति ज्ञानी त अहिलेसम्म मैले यसलाई देखेकै छैन। ल यति भन्दै झ्याप हान्दै त्यहाँ झ्याप हान्दै। अहिले चाहिँ मासु एक प्लास्टिक मैले रेडी पारिदिइसक्नुभयो। अब यहाँ मासु यहाँभित्र छ। अब यहाँदेखि चाहिँ म निस्केको। यहाँ केटाहरूले अब यस्तो धेरै उहाँ फोन गरेको गरेको छ, म उहाँ पुगिहाल्नुपर्छ। एकदम धेरै लेट भइसक्यो, म चाँडै त्यहाँ पुग्छु। अब म यहाँ अल्मलिदिनँ, टिल then सिधै त्यहीँ भेटौँ, बाई। म चाहिँ एकदम लेट भयो भने यस्तो रन्केर आएको थिएँ होइन, तर अब यहाँ सबै म्यानेजरहरू मिलिरहेको छैन। अहिले हाम्रो केटाहरू यहाँ छौँ, हाम्रो पवन भाइ, अब अमिस, यता हाम्रो कान्छो, यता हाम्रो सरहरू पनि,
लामो समयपछि ब्याकअप।
हाम्रा सरहरू पनि, हाम्रो ख्याम दाई, अनि हाम्रो यहाँ टिम भेला भएर चाहिँ प्रशान्त भाइ र हाम्रो ईश्वर भाइ चाहिँ उतातिर गएको छ त्यहाँ यहाँ टिमहरूलाई भेट्नको लागि। एकदम लेट भयो भने यस्तो रकेट आएको थियो आउन चाहिँ, तर ठिकै छ, नेपाली टाइम हो, कहिलेकाहीँ ढिलो छिटो हुन्छ। चाँडै नै गर्नेछ, हामी पर्खिरहेको छौँ। सुरु गर्छौँ, अब चाँडै नै सुरु गर्छौँ।
सन्तोष दाइ, के भएको यहाँ आउनु त हेर्नु त, पानी उम्ले जस्तो छ त।
के भयो? बिग्रेछ यार यो बाइक त, पाइप ल्याउ त। बिग्रेछ यार यो बाइक त, पाइप ल्याउ त।
सन्तोष दाइ के भयो अरे?
गाउँपालिकाले हामीलाई फ्रीमा उपलब्ध गराउनु भएको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ, दमकमा हामी हानेको चाहिँ 10 तिर्छौँ, अर्को हानेको चाहिँ हामी 15-20 तिर्छौँ भने हाम्रो कमल गाउँपालिकाले यस्तो राम्रो फ्रीमा गराएको छ। जुम आउट गर त, त्यसलाई जुम गर त। त्यहाँको एडिट गरेर जाँदैछौँ, कस्तो रहेछ त्यहाँको हेरौँ, let's see. अहिले चाहिँ हाम्रो कमल गाउँपालिकामा यस्तो राम्रो छ। यो यहाँ पुरुषको छ भने पल्लोपट्टि महिलाको रहेको छ। आऊ आऊ ल्याऊ। यो चाहिँ हात धुनको लागि
कसरी अन हुन्छ सिकाइदिनु।
साबुनहरू पनि रहेछ, एकदम राम्रो कुरा हो है। यहाँ चाहिँ लग्जरियस लाइफ एकदम। हाम्रो गाउँपालिकाको सरलाई धेरै धेरै धन्यवाद। पानी पनि मस्त, पानीको पनि व्यवस्था रहेछ। लेखेकोहरूदेखि लिएर अहिलेसम्म थिएन होला है यस्तो। यस्तो छ कि छैन? अरू ठाउँ छैन है,
भन्न सकिँदैन दाइ,
भन्न सक्दैन। जे होस् हाम्रो गाउँपालिकामा हाम्रो वरिपरि चाहिँ थिएन, लगभग पहिलो नै हो। अनि एकदम हाम्रो टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद हाम्रो गाउँपालिकालाई। सँगसँगै अब टोइलेट गरेको चाहिँ नदेखाउँ होला होइन। अहिले चाहिँ हामीले गाउँपालिकाले राखेको टोइलेटको पनि भ्रमण गऱ्यौँ। उद्घाटन भन्दा उद्घाटन अस्ति भइसकेको, भ्रमण गऱ्यौँ। अब त्यसमा चाहिँ तपाईँको के भयो भने अब अलिकति सानो चाहिँ रहेछ, तर नहुनुभन्दा भएको राम्रो।
हाम्रो टिमबाट बल्ल उद्घाटन हुँदैछ।
मान्छेलाई कहिलेकाहीँ एकदम अभर परिरहेको हुन्छ।
कमन ड्रेस
सो जे होस् केटा, तिमीलाई कस्तो लाग्यो अमिस टोइलेटको बारेमा?
ताली बजाऊ।
एकदम राम्रो यार दाइ।
केटाहरूलाई के लाग्यो? टोइलेट नहुनुभन्दा त राम्रो हो नि त, सानो चाहिँ थोरै सानो हो, तिमीलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्यो मलाई त्यहाँ गएर।
कस्तो थाहा भइदिनु।
तर पनि
तर बसेर गर्नेलाई अप्ठ्यारो हुन्छ।
तर नहुनुभन्दा चाहिँ भएको एकदम राम्रो हो, मलाई एकदम खुसी लाग्यो। Thank you so much फेरि पनि। अहिले चाहिँ हामी एकछिन वेट गर्छौँ, त्यसपछि हामी टिमलाई पर्खिन्छौँ। Till then bye.
अहिले अब हामी 8 बजीदेखिको भेला भएको भन्दा नि म 8:30 बजी आएको, साथीहरू चाहिँ 8 बजी नै आएको थियो। हामीले चाहिँ पाटाजुहीको यो यसलाई कलर गर्न खोजेको हो। अनि त्यस पछाडि अब हामीलाई यहाँनिर गरिरहँदाखेरि अब हाम्रो म्यानेजमेन्ट टिम गरिरहँदाखेरि अलिकति सामानहरू एक दुईवटा म्यानेज भएन, त्यही भएर म्यानेज गर्न जानुभएको छ। हामीलाई यो गरिरहँदाखेरि हामीलाई सपोर्ट गर्नुहुने दमक प्रहरी, दमक पुलिसले दमक पुलिस साथ दिनुभएको छ, यहाँ आइदिनु भएको छ। त्यस पछाडि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी लगभग सुरु गर्दैछौँ। हाम्रो यहाँनिर सेफ्टीको लागि लिन गएको छ साथीहरूले, यहाँनिर ल्याउँदैछ साथीहरूले, लिएर आएको छ। अब जस अब सुरु गर्छौँ। अहिले चाहिँ सरसफाइ कार्यक्रम गइरहेको छ। अब हामीले सफा गरेनौँ भने चाहिँ कलर अडिँदैन, त्यसले गर्दाखेरि चाहिँ हामी सफा गर्छ। सरहरूले पनि साथ दिइरहन्छ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो शान्त जीवन प्रतिष्ठानको सञ्चालक हाम्रो प्यारो दाजु, हाम्रो टिमलाई नै एकदम साथ र सपोर्ट दिँदै आउनुभएको अनि सल्लाहकार पनि रहनुभएको, केही दुई लाइन हाम्रो कामहरूलाई र हाम्रो भाइहरूलाई, तपाईँको भाइहरूलाई केही राखिदिनु न।
यो जरुरी पनि थियो।
होइन, ठिक छ,
हाम्रो भाइहरूले जुन अहिले के अरे जेब्रा क्रसिङ गर्दैछ, त्यो एकदम राम्रो काम पनि हो अनि त्यो जरुरी पनि छ। हिजो अस्ति नै एउटा यहाँनिर बच्चालाई पनि गाडीले हानिरहेको थियो। त्यस्तो घटनाहरू धेरै नै भइरहेको छ। अनि एउटा जेब्रा क्रसिङ एउटा यस्तो खालको कुरा हो, यस्तो महत्त्वपूर्ण कुरा हो, एउटा मान्छे बचाउँछ, मानव बचाउँछ, बचाउने काम गर्छ। धेरै राम्रो काम गरेछ, खुसी लाग्यो। धन्यवाद छ भाइहरूलाई, स्टन्ट राइडरलाई एकदम धेरै धेरै धन्यवाद भन्दै।
एकदम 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 धेरै। दाइले भनेको कुराहरू पनि त्यही हो। यहाँ यस्तो पनि एक्सिडेन्ट भएको थियो, त्यही भएर हो। अब हाम्रो दाइहरूले धेरै कुरामा सपोर्ट गरिराख्नु भएको छ हामीलाई। यति भन्दै अहिले हाम्रो कामहरू गर्दा चाहिँ एकदम लेट भइसक्यो, 8 बजीदेखि बसेको। अब यस्तै हुन्छ नेपाली टाइम, कहिलेकाहीँ भन्दै गर्दै जाँदाखेरि अहिले फेरि हामी गर्ने रहेछौँ। अहिले चाहिँ अब हामी यहाँनिर कलर गर्दैछौँ। अलिकति फ्रेम नभएको कारणले गर्दाखेरि चाहिँ थोरै हामीले जुगाडहरू पनि लगाएको छौँ। हामीले कार्टुन यसरी राखेर गरिरहेको छौँ, जुगाड लाएर यसरी देख्न सक्नुहुन्छ। अलिअलि थोरै चाहिँ भएको छ, तर ठिक छ। अनि कोही चेलीबेटीहरू हेर्दै हुन्छ, कोही मान्छेहरू हेर्दै हुन्छ नि, बाटो यहाँदेखि कट्नु होला, एक्सिडेन्ट हुनुबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यो चाहिँ हाम्रो टिमको अभियान पनि हो। जेब्रा क्रसिङबाटै बाटो कटौँ भर्सक। त्यही हो। अब हामी यहाँ सकेछौँ, काम चाहिँ गर्छौँ पहिला, अलिअलि कुराहरू देखाउने नै छौँ। Till then. अहिले चाहिँ हामीले पश्चिमपट्टि, पूर्वपट्टि, सरी पूर्वपट्टि गरिसक्यौँ। अब हामी पश्चिमपट्टितिर लाग्दैछौँ यहाँनिर। अहिले चाहिँ हामीले यतापट्टिको पूर्वपट्टिको राइट लेफ्ट साइड र उतापट्टिको राइट साइड गऱ्यौँ। अब अहिले हामी यस्ता योपट्टि गर्न आइरहेछौँ। हाम्रो एआरएनले जे पनि गर्छ, झाडु सौडा सब हान्छ। हाम्रो सरहरूले पनि साथ दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। अनि उहाँ पर सरहरू बसिरहनु भएको छ। अब अहिले हामी यो सक्ने बेला, तर पानी परेर चाहिँ एकदम धेरै तनाव परेछ। पानी पऱ्यो भने चाहिँ यो सबै ढुस हुन्छ, हामीले गरेको बेकार हुन्छ। एकदम तनाव लागिरहेको छ। पानी पर्न थाल्यो, सेट पानी पर्न थाल्यो तिर सर। अहिले यस्तो धेरै पानी झरीमा पनि हामीले पूर्वपट्टिको लेफ्टपट्टि र पश्चिमपट्टिको राइटपट्टि हामीले गऱ्यौँ यो, तर ल कहाँ हिँडेको यो। त्यसो गर्दा पानी एकदम धेरै परिरहेको छ। हाम्रो ट्राफिक सरहरूले पनि पानी झरीमा साथ दिइराख्नु भएको छ हाम्रो एआरएन टिममा।
Work is going on.
Work going on, तर पोस्टपोन हुने चान्सेस धेरै छ। भोलि बिहान फेरि हामी आउनुपर्ने कुराहरू भइरहेको छ, किनभने अब यो पानीमा लाग्दैन, यसरी लाग्दैन। सो भिडियो यहीँ सकिन पनि सक्छ। भोलि अर्को भिडियो आउने नै छ, फेरि अपकमिङ डे अपकमिङ भिडियोहरू आउने नै छ। यति भन्दै सायद हाम्रो भिडियो यहीँ टुङ्गिन्छ आजको लागि। हेरेर अहिलेसम्म हेरेर साथ दिनुभयो। भिडियोलाई लाइक गर्नु छैन लाइक गर्नु, सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नु। यति भन्दै अर्को भिडियो भेट्नेछौँ। Bye bye. Boom.